नरुनु न बाबा, कति खुसीको कुरा पो हो त अब त।
हजुर।
म चाहिँ पुगेँ यहाँ तपाईँको दाई भएको ठाउँमा। यहाँ हेलो भन्नुहोस् न।
हेलो।
जेठा।
है।
हामी।
अरे आयौँ है हामीहरू, हजुरलाई लिनु आएको, हजुरलाई लिनु आएको हो। ए हजुर कहाँ बस्नुभएको रहेछ भनेर हेर्दै हेर्दै
यतै।
यतै हुनुहुन्छ? खै यता हेर्नु न, यता हेर्नुहोस् न बाबा, यता हेर्नुहोस्। पहिला तपाईँको नाम भनिदिनुहोस्।
भरत।
हजुर?
भरत पाखरिन।
भरत, भरत पाखरिन तामाङ। भाइको नाम?
सन्तोष पाखरिन।
सन्तोष पाखरिन तपाईँको लागि पर्खिराख्नु भएको छ, सिलगढी आइसक्यो सिक्किमबाट पनि।
आइसक्यो आइसक्यो।
अब भोलि भेट्छ तपाईँले।
म पनि बिहानदेखि बसेको बसेकै।
कतिको खुसी हुनुहुन्छ? बिहानदेखि पर्खिनु भएको?
पर्खेको।
कहिले जाउँ भएछ?
कहिले जाउँ भएको त होइन नि, आइपुग्छ।
अझै पनि त्यस्तो भएछ र? कति साल बस्नुभयो अरे यहाँ?
यहाँ भयो 20 साल।
घर छोडेको त 40 पार भयो।
पार भइसक्यो नि।
आमामा, यो 40 सालमा थुप्रै कहानी छ होला है तपाईँको।
थुप्रो। ए, कहानी त कति कति।
कहानी सुनाउनुहुन्न? नसुनाउने?
नसुनाउने कहानी, मेघालयको कहानी के सुनाएर साध्य? आज यहाँ हुन्छ, भोलि कहाँ।
होइन होइन, अरू ठाउँ पनि त घुम्नुभयो होला।
अरू ठाउँ त कहाँ भयो?
होइन, त्यो सबै त। म चाहिँ पुगिसकेको छु भारत पाखरिन तामाङ बाबा भएको ठाउँमा। यो ठाउँमा हुनुहुन्छ उहाँ चाहिँ। तपाईँहरूको अगाडि जति बाटो पनि म आएको छु, जर्नी राखिदिएको छु, त्यसपछि उहाँ पुगिसकेको छु म। अनि तपाईँ घर जाँदै हुनुहुन्छ है? कति सालपछि आफ्नो भाइ भेट्नेछ तपाईँले?
भयो होला 35 साल जस्तो।
35? भाइले त बेसी भन्दै हुनुहुन्थ्यो।
बेसी भयो होला नि, म पागल जस्तो भइसक्यो मान्छे, के थाहा बिर्सिन्छु।
बेसी भयो, 40 पनि बेसी। अब तपाईँ भाइलाई भेट्नु जानुमा कतिको खुसी हुनुहुन्छ?
खुसी त अब धेरै सालमा भेटिँदैन भनेर सोचेको थिएँ, भेटिन्छ होइन, खुसी नै भनौँ न।
तपाईँले सोचेको थिएन भेट्छ भनेर?
सोचेको थिइनँ मैले त।
अनि उहाँ छोरीलाई चाहिँ के भन्नुहुन्छ? उहाँले गर्दा भेटेको हो नि तपाईँले।
हो त नि, हाम्रो छोरीले गर्दा हो।
धन्यवाद दिनुहोस् उहाँलाई, हो नि? एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
यहाँ बहिनीले चाहिँ यहाँ उहाँलाई एक्लै देखेर उसले चाहिँ मलाई एउटा भिडियो पठाउनु भएको थियो उहाँको, यहाँ यसरी हुनुहुन्छ भनेर। भिडियो पोस्ट गर्दाखेरि चाहिँ केही दिनमा अलिकति समय लाग्यो नि उहाँको चाहिँ, अलिकति समय लाग्यो, तर उहाँको भाइले भिडियो पाउनु भएछ उहाँ सिक्किमबाट। अनि उहाँले चाहिँ खोजेको रहेछ कहिलेबाट आफ्नो दाइ। तपाईँको भाइले त थाकेको रहेछ नि खोज्दा खोज्दा बुढो भयो भनिराख्नु भएछ। दाइ म तपाईँलाई खोज्दा खोज्दा बुढो भएँ बिचा
खोज्यो होला नि, भर्खर यत्रो छोडी राखेर हिँडेको मैले भाइलाई, अनि खोज्यो होला नि ठुलो भएर।
हो। मैले कति खोजेँ है। जे होस् आज भेट्नुहोस्, खुसीको कुरा छ है, होइन भन्नु त? खुसीको कुरा छ। जे भयो पहिला जे भयो भयो, अब चाहिँ भेट्नुपर्छ नि नै। अब तपाईँको उहाँ कति ठुलो परिवार छ नि, वाह भक्कु परिवार छ उहाँ।
अब त भेट्यो।
किन रुनुभएको त? अब त जाने नि, खुसीको कुरा हो नि अब त नि। रुइहाल्नुहुन्छ है तपाईँको भाइ पनि रुइहाल्नुहुन्छ तपाईँको कुरा गर्दा। मलाई डेली फोन गरिराख्नु भएको छ, बहिनी कहिले पठाउने कहिले पठाउने, डेली जे डेली फोन गर्नुहुन्छ।
ए आफ्नो त
पर्खिनुहोस् है, म यहाँ पुगेँ भन्छु है, पर्खिनुहोस् है, उहाँको भाइलाई कन्ट्याक्ट गर्छु है। नरुनु न बाबा, कति खुसीको कुरा पो हो त अब त।
भएको भए
यहाँ
छोरीले भेट्ने पनि भेट्थेन पनि,
सिलगढी आउँदै हुनुहुन्छ नि त,
अघि नै आइसक्यो होला।
आइसक्यो होला हजुर, आइसक्यो होला। दादा म चाहिँ पुगेँ यहाँ तपाईँको दाई भएको ठाउँमा।
हजुर।
यहाँ हेलो भन्नुहोस् न।
हेलो।
जेठा।
है।
हामीहरू हिँड्यौँ सिलगढी आउँदैछौँ, हामीहरू बिच बाटोमा।
कहाँनिर आइपुग्यो?
हामीहरू सिङताम काटेर यता आइपुग्यौँ।
ए ल ल।
उहाँहरू अब एकछिनमा निस्किनुहुन्छ दादा है।
ए हुन्छ बहिनी, हुन्छ।
म ड्राइभरलाई तपाईँको नम्बरहरू सबै दिएर पठाउँछु नि दादा है।
हुन्छ हुन्छ बहिनी, हजुर हजुर।
हुन्छ, तपाईँ पुग्नुहोस् न है।
हुन्छ, अब भोलि मात्रै आइपुग्छ होला बहिनी, हो।
हजुर भोलि बिहानै पुग्नुहुन्छ है तपाईँ बाबा, बिहानै पुग्नुहुन्छ। हुन्छ नि।
हुन्छ हुन्छ बहिनी।
हस् हस्, राखेँ है।
हुन्छ।
लु तपाईँको उहाँसँग कुरा भयो, उहाँ निस्किसक्नुभयो। अब चाहिँ मैले गाडी बोलाएको छु, गाडी आउँदैछ, तपाईँ गाडीमा चढ्ने अनि जाने है।
हुन्छ।
एकछिन हामी गाडी पर्खिनेछौँ। तपाईँ यहाँनिर यही ठाउँमा बसिराख्नु भएको थियो, यो घरमा? ए, यो घरमा बस्नु, यो घरमा चाहिँ कहिलेबाट बस्नुभएको?
त्यो त 7-8 महिना भयो नानी।
ओ, यहाँ धेरै भयो छैन?
साँच्ची एउटा कुरो, यहाँ भाइकोमा बसिराखेको, उहाँ नभएको भए म कुन हाल हुन्थ्यो होला।
ओ, कसको?
उहाँ सिलगढी यो हाँसीमारासम्म लिएर जानु मिल्छ, घर जाँदैछ।
घर जाँदै हुनुहुन्छ? को?
उहाँ बिचको।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? कहाँ हो घर उहाँको चाहिँ? दादा, यहाँ आउनुहोस् न, केही सोध्नु मिल्छ?
उहाँको उतै हो।
हजुर, आउनुहोस् न। तपाईँको घरमा बसिराख्नु भएको थियो अरे बाबा?
म चाहिँ आफ्नै कामले गर्दाखेरि घर जाउँ कि भन्ने विचार गरेको थिएँ।
कहाँ हो तपाईँको घर?
मेरो बेङ्गलै हो।
ए हो?
हजुर।
गाडीहरू गर्नुभयो?
गाडीहरू केही गरेको छुइनँ मैले।
त अस्ति थाहा पाएको भए त एकैसाथ जानु सक्नुहुन्थ्यो। अब गाडी कतिजना मान्छे गर्नुभयो होला?
खै त्यो त भएन, थाहा भएन।
त्यही पनि हेरौँ न, हामी अहिले ड्राइभरसँग कुरा गरी हेर्नु छ उहाँलाई पनि। तपाईँ उतैको हुनुहुन्छ?
म हजुर, म आउँदै जाँदै भन्दा पनि अहिले ब्रेक भएको झन्डै 7-8 सालै भयो होला, गएको छुइनँ घर।
आउने जाने छ तपाईँको? अब चाहिँ जाने हो?
अब जाउँ कि भनेर सोच बनाएको थिएँ, तर अब अहिले हेर्छु त अब गाडीमा, अब सानो गाडीमा अब।
सकेसम्म मिलाउनु न त। ए, तपाईँसँग बसिराख्नु भएको थियो?
हजुर, मसँग।
ए, तपाईँको चाहिँ परिवारै छ यहाँ?
हजुर, यहाँ भाउजूहरू हुनुहुन्छ।
हजुरको नाम चाहिँ?
मेरो शिव हो।
शिव के?
छेत्री हो।
शिव छेत्री?
हजुर।
शिव छेत्री, आउने जाने छ?
हजुर, हजुर।
म चाहिँ आउने जाने नहुँदा चाहिँ धेरै सोध्छु, तपाईँको जाने आउने रहेछ। मलाई खुसी लाग्यो अनि उहाँलाई म पठाउँ भनेर आएको नि।